यसै वर्ष विवाह गर्ने तयारीमा थिए को पाईलट सुसान्त। क्याप्टेन बन्ने सपना पनि शरीरसँगै जलेर गयो। शौर्य एयरलाइन्सका को पाईलट सुसान्त कटुवाल यसै वर्ष विवाह गर्ने तयारीमा थिए। मोरङको विराटनगर 3 का स्थायी बासिन्दा कटुवाल पूर्व जिल्ला शिक्षा अधिकारी ओमबहादुर कटुवालका एकमात्र छोरा हुन्। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको शौर्य एयरको जहाज दुर्घटनामा परेर अन्य 17 यात्रुसँगै 28 वर्षीय कटुवालले पनि संसार छाडेका छन्। ओमबहादुर सरका एक छोरा र एक छोरी थिए। सुशान्तकी बहिनी अस्ट्रेलियामा छिन्। विराटनगर महानगरपालिका 3 का वडाध्यक्ष बासु बस्नेतले बताएअनुसार बुवा आमा छोरीलाई भेट्न अस्ट्रेलिया गएको बेला यता जहाज दुर्घटनामा ओमबहादुर सरका एकमात्र छोरा सुसान्त बितेका छन्। साह्रै दुखद घटना भयो। सुसान्त क्याप्टेन हुने लाइनमा थिए। 4 वर्ष अगाडि मात्रै क्यानाडाबाट पाइलटको कोर्स पुरा गरेर उनी नेपाल फर्किएका थिए। 2 वर्ष अगाडिदेखि उनले शौर्य एयरमा को पाइलटको काम सुरु गरेका थिए। सुसान्त पढाइको क्रममा विदेशमा रहँदासम्म कटुवाल परिवार विराटनगर 3 उदयमार्ग स्थित घरमै बस्थे। तर छोरो को पाइलट भएपछि उनीहरू पनि छोरासँगै बस्न भक्तपुर आएका थिए। हाल कटुवाल परिवार भक्तपुरको राधे राधेमा डेरामा बस्दै आएका थिए। हाल ओमबहादुर सेवाबाट निवृत्त भइसकेका छन्। केही वर्षदेखि उहाँहरूको विराटनगरको घर भाडामा छ। कहिलेकाहीँ मात्रै उहाँहरू यता आउनुहुन्थ्यो, वडाध्यक्ष बस्नेतले भने। ओमबहादुरका परिवार पछिल्लो समय भक्तपुरमा बस्दै आए पनि उनका धेरै आफन्त अहिले विराटनगरमै छन्। विमान दुर्घटनामा सुशान्तको निधनले कटुवाल परिवारमा ठूलो वज्रपात परेको ओमबहादुर कटुवालका साथी समेत रहेका सर्लाहीको ईश्वरपुर नगरपालिकाका शिक्षा शाखा प्रमुख हरि दाहालले बताए। छोरो पाइलट भएपछि कटुवाल परिवारमा खुसियाली थियो। विवाह गर्ने तयारीमा रहेको छोराको निधनले कटुवाल परिवारमा ठूलो शोक परेको छ। यता शौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका व्यक्तिहरूको शव परिवारजनले बुझ्न थालेका छन्। बिमा र क्षतिपूर्ति रकम पहिले निर्धारण गर्नुपर्ने अडान राख्दै आएका परिवारजनले शौर्य एयरलाइन्सबाट सक्दो सहयोगको आश्वासन पाएपछि शव बुझ्न थालेका हुन्। पोस्टमार्टम बिहिबार सकेको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको फोरेन्सिक विभागले शुक्रबार बिहान शव पहिचान थालेको थियो। पोस्टमार्टम टोलीका नेता फोरेन्सिक विज्ञ डाक्टर गोपाल चौधरीले बिहिबार बेलुका नै पोस्टमार्टम सकिएको जानकारी दिँदै शुक्रबार शव पहिचान गरेर आफन्तलाई हस्तान्तरण गर्ने बताएका थिए। त्यसैले शिक्षण अस्पतालको फोरेन्सिक विभाग रहेको भवन अगाडिको प्राङ्गणमा शुक्रबार बिहानै मृतकका आफन्त भेला हुन थालेका थिए। दिउँसो 2 बजे सबै शवको पहिचान सकिएको थियो। परिवारले दिएको लुगा, बोकेको ज्याकेट, शरीरमा रहेको ट्याटु वा चोटपटकको विवरणबाट शव पहिचान गरिएको डाक्टर चौधरीले बताए। उनका अनुसार धेरै जलेका 4वटा शवको पहिचान गर्न भने केही कठिन भएको थियो। परिवारले दिएको विवरणकै आधारमा सबै शवको पहिचान सम्भव भयो। कसैको पनि डिएनए परीक्षण गर्नुपर्ने अवस्था आएन, डाक्टर चौधरीले भने। अस्पतालले पहिचान सकिएको सुनाउँदै शव बुझेर लैजान मिल्ने बताउँदासम्म शौर्य एयरलाइन्सले बिमा र क्षतिपूर्तिबारे कुनै निर्णय सुनाएको थिएन। मृतकका आफन्तले बिहिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेका अगाडि शौर्य एयरलाइन्सले बिमाका साथै उचित क्षतिपूर्तिको टुङ्गो नलगाएसम्म शव नबुझ्ने अडान सुनाएका थिए। शवको पहिचान सकिएको जानकारी पाएपछि मृतकका आफन्त तथा एयरलाइन्सका तर्फबाट मार्केटिङ प्रमुख मुकेश खनाल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाबीच पटक पटक छलफल भयो। एयरलाइन्सका मार्केटिङ प्रमुख खनालका अनुसार कम्पनीले आफ्ना सहकर्मीप्रतिको दायित्व वहन गर्न पछाडि नहट्ने प्रतिबद्धता मृतकका परिवार सामु गरेका थिए। शुक्रबार नै शौर्य एयरलाइन्सका अध्यक्ष दीपक पोखरेलले सम्पूर्ण मृतकका परिवारजनलाई समवेदना व्यक्त गर्दै कम्पनीका तर्फबाट हुन सक्ने सम्मको साथ, सहयोग र सद्भाव रहने प्रतिबद्धतासहित विज्ञप्ति जारी गरेका थिए। दुर्घटनापछि शौर्य एयरलाइन्सका कुनै पनि उच्च पदस्थ अधिकारीहरू आफूहरूलाई सान्त्वना दिन नआएको र कम्पनीका तर्फका समवेदना सन्देश समेत ननिकालेको भन्दै बिहिबार आफन्तजनले शोक व्यक्त गरेका थिए।
कम्पनीका तर्फबाट बिमा र उचित क्षतिपूर्तिको आश्वासन पाएपछि शव बुझेर लैजान केहीका आफन्त तयार भएका थिए। त्यसपछि ठोस निर्णयको अडान राखेका अन्यमाथि शव बुझ्न दबाव परेको थियो। मृतकका आफन्तको जिज्ञासा र चासो बिमा तथा क्षतिपूर्तिमा थियो। एयरलाइन्सले बिमाको प्रक्रिया अगाडि बढिसकेको र कम्पनीका तर्फबाट वहन गर्नुपर्ने सम्पूर्ण जिम्मेवारी लिन उच्च तह सकारात्मक भएको बताएपछि मृतकका आफन्त शव बुझ्न तयार भए। 6वटा शव परिवारजनले बुझिसकेको महाराजगञ्ज वृत्तका प्रमुख डीएसपी अमर थापाले जानकारी दिएका छन्। उनका अनुसार को पाइलट सुशान्त कटुवाल, प्राविधिक श्याम बिन्दुकार, CAMO manager Ashwin Niraula, quality manager Dilip Verma र इन्जिनियर द्वय राजाराम आचार्य र उद्धव पुरीको शव आफन्तले शुक्रबार अस्पतालबाट बुझेका हुन्। अन्यले पारिवारिक स्थिति हेरेर शनिबारसम्ममा शव लैजाने भनिएको छ। बुधबारको विमान दुर्घटनामा ज्यान गुमाएका 18 जना मध्ये यमनी नागरिक अरिफ रेडाको शव भने आफन्तलाई हस्तान्तरण गर्न केही दिन लाग्ने प्रहरीले जानकारी गराएको छ। फोरेन्सिक विज्ञ डाक्टर चौधरीको नेतृत्वमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा भक्तपुर जिल्ला अस्पताल समेतका गरी 25 भन्दा बढी डाक्टर र स्वास्थ्यकर्मीको टोली बुधबारदेखि पोस्टमार्टममा खटिएको थियो। डाक्टर चौधरीका अनुसार विमान दुर्घटनामा परेका शवहरू आफन्तहरूलाई बुझाउन योग्य बनाउन धेरै समय लागेको थियो। विस्तृत परीक्षण र मर्मत गर्न काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको विमान बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा दुर्घटनामा परेको थियो। गैर व्यावसायिक उडानमा रहेको विमान दुर्घटना हुँदा क्याप्टेन मनिष रत्न शाक्यलाई भने जीवितै उद्धार गरिएको थियो। शाक्यको अवस्था सामान्य रहेको अस्पतालले जानकारी गराएको छ।